So hello, good morning beautiful peoples and welcome back to my new vlog. So स्वागत छ मेरो नयाँ भ्लगमा। अनि अब चाहिँ म कन्टिन्युसली युट्युबमा भ्लग बनाउँछु भन्ने सोचेको छु। चाहे तपाईँहरूले हेरिदिनुहोस् नहेरिदिनुहोस्, भ्युज आओस् नआओस् फरक परेन, तर भ्लग चाहिँ म अब प्रायः अपलोड गरिरहन्छु। किनभने मोनिटाइज भएको फेसबुक छ मसँग, तर फेसबुकले चाहिँ खासै राम्रो इन्कम दिएन क्या, खासै राम्रो इन्कम भएन। त्यो कारणले गर्दाखेरि बरु युट्युबमा चाहिँ 4000 वाच our पुगाउन सकियो भने युट्युबबाट चाहिँ राम्रो आम्दानी हुन्छ भन्ने सोचेको छु होइन। त्यही भएर चाहिँ म अब युट्युबमा चाहिँ काम गर्छु, किनभने मैले फेसबुकलाई धेरै नै समय दिएँ। यति धेरै समय चाहिँ खास मैले युट्युबलाई दिएको भए, युट्युबमा यति धेरै भिडियोहरू अपलोड गरेको भए चाहिँ सायद अहिलेसम्ममा युट्युबबाट राम्रो इन्कम हुन्थ्यो होला मेरो। तर के भयो भयो बिचमा मलाई युट्युब चलाउनै मन लागेन, होइन, फेसबुकतिर मात्रै काम गरियो। अनि फेसबुकलाई यताउति अग्रम बग्रम दुःख सङ्घर्ष गरेर अब मोनिटाइज गरियो, तर खै त अनि इन्कम चाहिँ खासै राम्रो भएन। झन् यसपालि त धेरै पर सारिदियो पे आउट पनि, त्यो कारणले अहिले सुक्को पैसा छैन खोल्तीमा। कति गाह्रो छ मलाई। आजको मौसम देख्न सक्नुहुन्छ, बिहान बिहानै रात पर्न लागिरहेछ है। के भएको होला यस्तो? अहिले हामी कौले थानातिर जाँदैछौँ। यो गाडी फेरि यस्तो पानीमा मलाई नलिकन नजाने रे। ल के गर्नु, मौसम बिग्रेर बर्बाद छ हाम्रो यतातिर त। असिना पानी चाहिँ अब विदेश जानुपर्ने हुन्छ अब हामी सबैजना, किनभने असिना परेर हिजो त होइन त्यो स्ट्रबेरीको लारा सारा सबै चुटाइदियो, झुस्नै पारिदियो स्ट्रबेरी। यो तरिकाले त अब हुँदैन, त्यही भएर अब हामी विदेशै जानुपर्ने हुन्छ। जाउँ है हामी दुईजना भोलि पासपोर्ट हाल्न।
भोलि जाने हो मलेसियाको पोर्टकेलाङ भन्ने ठाउँमा जाने हो, पोर्टकेलाङ।
हामी यहाँ कौले थाना आइपुगिसक्यौँ। कौले थानाको झन् मौसम हेर्नु न कस्तो छ। ऊ चाहनु भयो अनि के हो त्यो? तातो पानी, तातो पानी। ए ल, यो चाहिँ हाम्रो फेरि शक्तिशाली डाँडा हो नि यो त। फेरि पुरै यहाँ चाहिँ भगवान्को पहिला परेको थियो भन्थ्यो कि। अनि हाम्रो बस स्टेसन चाहिँ यही हो। काठमाडौँ जानु पऱ्यो भने यहीँबाट बस चढ्ने हो, अनि काठमाडौँबाट आउँदा पनि यहीँ ओर्लिने हो। यो कौले थाना चाहिँ हाम्रो बस स्टेसन। हुन त हाम्रो उता घरसम्मै आउँछ बस, तर त्यतासम्म चाहिँ एउटा मात्रै बस लाग्छ क्या। बिहान चाहिँ 9 बजी आइपुग्छ उताबाट फर्केर, अनि बेलुका चाहिँ काठमाडौँबाट आउँदाखेरि चाहिँ लगभग 4 बजीतिर चाहिँ आइपुग्छ गाउँमा। अनि यहाँ चाहिँ प्रत्येक एक एक घन्टामा बसहरू आइरहेको हुन्छ, इबी गाडीहरू चलिरहेको हुन्छ। अब यो रोड पनि बन्ला जस्तो चाहिँ देखिएन, यो रोड पनि पिच होला जस्तो देखिएन। कहाँ खोज्ने त मैले अब? जतन गरेको ठिक छ तपाईँको हालखबर। यो आइसक्रिम अब कसले खाने यस्तो जाडोमा?
आमा, मेरो स्ट्रबेरीको हालत हेर, यहाँ जोक भइरहेछ।
भोलिदेखि त हिउँ पर्ने रे।
के गर्नु होला? हिजो पानी नपरे भए जान्थ्यो। तनाव छ जिन्दगी,
एउटा त म खाइदिन्छु नि त ल।
जिन्दगी तनाव छ। मेरो कपाल हेर यहाँ हालत, कपालको हालत हेर। हिजो सक्थेन यो, हेर्नु।
कपाल पनि आइसक्यो भने हाम्रो त पाकेको छैन त वनमा त।
पानी परेर बर्बाद।
हजुर
चाहिँदैन।
ल, आज म मेरो घर जाने बाटो देखाउँछु तपाईँहरूलाई। यो सट्ट कलथान चोक, यता ककनी जाने, यो त्रिशुल जाने, यतापट्टि चाहिँ मेरो घरमा जाने। दबाउ दब्नु नि पऱ्यो नि होइन लोले। कति ठाउँमा रोकेको यार, लोकल बस भन्दा नि चर्को भयो तपाईँको स्कुटी त।
त्यो ल्याउने भने
के हो ठेकदार साहब? म यतै हो बाबा। यो के हो यो?
मान्छे त्यो सुपर ग्लु
हो नि। कहाँ हो, कता जानु लाग्दा? अहिले चाहिँ म घर फर्केको यार, किनभने मौसम लास्टै बिग्रिरहेछ, पानी परेको परेछ है। सो यस्तै भइरहेछ अब के गर्नु हौ, के गर्नु। मलाई त औधी झ्याउ लाग्न थालिसक्यो क्या। अब यता जीवन हेऱ्यो जिन्दगी पनि यस्तै डामाडोल छ है, केही पनि मिल्याएको छैन। सबैको नजरमा राम्रो बन्न खोज्दा खोज्दै पनि नराम्रो भइदिइरह। अब मेरै गल्तीहरू छ हो कि मान्छेले मलाई बुझ्न नसक्या हो कि मैले मान्छेहरूलाई बुझाउन नसक्या हो कि, बुझ्नै गाह्रो छ। सो तर पनि केही छैन होइन, हार चाहिँ मानेको छैन, तर फ्रस्ट्रेसन चाहिँ लास्टै फ्रस्ट्रेसन हुन्छ यार, कसम हो भने क्या। ये बिग्रेछ यार। खत्तम भयो नि। सो अहिले चाहिँ घाम लाग्न थाल्यो है। अब अलि यो चिल्लो गर्नको लागि बालुवा पुगेको थिएन, अब म बालुवा अलिकति धुन्छु। सो त्यसपछि उतातिर घेवातिर जाने प्लान हुन्छ कि यसो। प्रब्लम चाहिँ के भयो भन्दाखेरि यहाँ धारामा पानी नै आएको छैन रहेछ। अनि हिजो मुसलधार पानी परेको थियो, सायद त्यो पानीको मुहानतिर चाहिँ त्यो भल पस्यो होला होइन। सो फाइनली फर्स्ट राउन्डमा त मैले अब पानी बनाएर ल्याउनु पर्ने हुन्छ। पानी बनाउनको लागि चाहिँ फेरि अलि माथि नै पुग्नुपर्छ कि, अनि कन्फ्युज भइरहेको छु म कुन साइडबाट चाहिँ जाउँ भनेर। सो यतैबाट जाउँ। फिट अब त यस्तो जुगाहरू पनि आउनु थालिसक्यो। अब हेर्नु न, ठ्याट आमा मलाई डर लाग्छ है। सो म फाइनली आइपुगिसक्यो हाम्रो यहाँ पानीको कुवामा। सो देख्न सक्नुहुन्छ, यता त केही भएको छैन त यार। ओहो फेरि अर्को हेर्नु न, आमा ए केही पनि घुसेको छैन घुस्न त। यता कुवा त सफाइ छ त, किन गएन पानी भन्ने कुरा भयो। Let's see कस्तो होला यार। हेर्नु न यहाँ सर्प कहाँ गयो यो, यसको टाउको कहाँ छ? हेर्नु न के सर्प हो यो। ओहो उता गइदिए हुन्थ्यो यार यो। ओए जा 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 जा, म तँलाई केही पनि गर्दिनँ जा। भर्खरको बच्चा जस्तो छ यार यो त यार। यसको अरू नि छन् कि क्या हो यसको शाखा सन्तानहरू यहाँनिर? डर पो लाग्न थाल्यो है। ओइ कहाँ गयो गयो, जाओस् त्यो जहाँसुकै जाओस्।
ओ यो त पो आउँदैछ म्याकुरी, साले खान्छस् है तैँले फेरि मेरो साबेलाई। साले केही गर्दिनँ भन्छु, अहिले मारिदिन्छु नि। कुन दिनमा बुद्धि बिग्रेर म पानी बनाउन आइएछु। हैट, सर्पको आतङ्क, जुगाको आतङ्क, हे मेरा भगवान। भाग। तट यार, यस्तो पनि आज त मेरो के भन्छ त्यो कालो दिन नै रहेछ कि क्या हो यार। म त झन्डै निल्दिएको जुगाहरूले। हैट। यहाँ फेरि यस्तो लसरम्मै ऐसेलुहरू पाकिरहेको रहेछ होइन। यो ऐसेलुको मोहाले मलाई यसरी तान्यो कि म यहाँ लगभग ऐसेलु टिप्दै खान थालेको 15 मिनटभन्दा नि बढी भइसक्यो। मलाई यहाँबाट जानै मन लागिरहेको छैन, यस्तो मिठो। ओहो। सो यो चाहिँ मेरो नेचुरल क्रिम हो ऐसेलुको होइन। सो अब सहर बजारमा मान्छेहरू महँगो महँगो प्रोडक्टहरू युज गर्छन्, अब त्यो थाहा छैन के चिजले बनाएको हो, त्यसले शरीरमा आफ्नो हाम्रो छालामा के कति असर गर्ने हो होइन। सो हामी हेर्नुहोस् यहाँ गाउँमा बिन्दास छौँ हामी, यस्तो नेचुरल होइन प्रकृतिले दिएको यस्तो स्ट्रबेरीको फेसवासहरू यसरी युज गरेर हुन्छ हामी। यहाँ हेर्नु पानी भर्खरै बनाएर ल्याएको शुद्ध मुहानको पानी। अब यो ऐसेलुको फेसवाससँगै पहिले यस्तो गरौँ, ऐसेलुको फेसवाससँगै यो पानीले यसरी मुख धुने। ओहो, जय हो भगवान की जय हो। यहाँ फेरि COW cow, cow माने गाई, गाई चर्दै रहेछ। यो गाईको चाहिँ बानी एउटा के खराब छ भने यसले फेरि केटा मान्छेहरू देख्नै हुन्न, सिङ ठाडो पारेर लाथी हानेको देख्नुभयो। त्यही भएर योबाट चाहिँ जति सक्दो छिटो जोगिएर भागिहाल्नुपर्छ। सो पानी त आयो तर पनि अझै खास फुल पावरले चाहिँ पानी आएको छैन। ल अब भने चाहिँ म रेडी भएर ऊ पारी पारी भित्ता कौले भन्ने ठाउँमा चाहिँ घेवा हुँदैछ है, अनि त्यहाँ घेवामा जान लाग्यो। भर्खरैको केटा थियो, लगभग एजको कुरा गर्नुपर्दा त्यो 20 वर्ष जति पुग्यो होला है, त्यस्तै लाग्छ। अनि उसको चाहिँ अब भयो होइन। सो आज उसको घेवा छ, अनि त्यही घेवामा चाहिँ जान लागिरहेको छु म पनि। अनि त्यही हो, त्यही रफ्तारले यही रफ्तारले होइन यही गतिले इनर्जी ड्रिङ्क लाउँदै गयो भने मेरो पनि यो दिन चाहिँ चाँडै नआउला भन्न चाहिँ सकिँदैन। तर अफसोस जति नै कन्ट्रोल गर्छु भन्दा पनि आजकल कन्ट्रोल नै गरिरहेको छैन, गर्न सकिरहेको छैन। अब के गर्नु होइन, यस्तै छ समस्याहरू। अहिले चाहिँ म जान लागेको। अनि मैले चाहिँ
आमा जस
ल ल ल ल ल
तिमीहरूले थोरै खानु।
देखिन ल, शेर्पिनी दिदीको होटेलको मोमो गाइडेलाई एक प्लेट, मलाई 1.5 प्लेट।
300 चान्चर भयो।
पुगेन क्या?
गाह्रो भयो भने
अनि अहिले चाहिँ म घेवामा पनि पुगेर होइन, अनि हल्का चरासरा हालेर पनि फर्केर आइसकेँ। अनि आउने बित्तिकै अब यहाँ बालुवा धुन थालिरहेको छु। सो अलिकति बालुवा पुगेन, त्यो उ गर्नको लागि के भन्छ कोरा मसिनो गर्नको लागि थोरै बालुवा पुग्यो। सो फेरि पानी पर्न लाग्यो क्या, मौसम त के भयो के भयो, बिग्रेको बिग्रेछ यार आजकल। यत्तिकै बर्खा महिना लाग्नु, यत्तिकै नै बर्खा महिना लाग्न लागिसक्यो, यत्तिकै बर्खा जोड्ने भयो यसपालि है। सो पानी पर्न लाग्यो, त्यही भएर मैले फेरि त्यो सबै छोपिदिइसकेँ। अनि लगभग मैले चाहिँ 4 बाल्टी जस्तो बालुवा फेरि पनि धोएर राखेको छु, सायद पुग्छ होला, अब चिप्लाउनलाई मात्र हो। यहाँ बच्चाहरू यार कराउँ भने यार केही भनौँ भने होइन, कराउँ भने फेरि गाली गरेको जस्तो हुने, नकराउँ भने लास्टै चकचक त्यहाँ भत्काइदिएछ यार, के भन्ने होला। फेरि मलाई चाहिँ फेरि अरूलाई जस्तो यो बच्चाहरूलाई कराउने थर्काउने पिट्ने यताउति गर्न मन लाग्दैन के होइन।
अनि त्यही भएर बच्चाहरू पनि झन् मातिन्छ, के गर्ने होला, त्यहाँ भत्काइदिएछ, बर्बाद पारिदियो नि। सो अब चाहिँ अहिले बेलुकाको 4 बजिसक्यो होइन, 4:30 नै भइसक्यो होला सायद। अनि म चाहिँ पसलतिर झरिरहेको छु। सो बिहान र बेलुका चाहिँ पसल झर्ने फेरि मेरो ड्युटी नै हो, मेरो मात्रै होइन, हाम्रो चाहिँ प्रायः गाउँको सबैजना बिहान बेलुका चाहिँ पसलमा जम्मा भइ नै हाल्छ केटाहरू जति होइन, सबै पसलमा जम्मा हुने, गफसफ गर्ने, चिया सिया खाने, यताउति कुराहरू गर्ने, त्यस्तो चाहिँ हुन्छ हाम्रो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म्याचुरिटी पनि हुन्छ एउटा है। अनि दिनकै भेट भइरहने, अनि एक आपसमा कुराहरू गरिरहने, छलफलहरू भइरहने होइन, के कस्तो हुँदैछ, के कसरी चाहिँ लाइफमा अगाडि बढिरहेछ, त्यस्तो चाहिँ कुरा हुँदैन फेरि त्यहाँ। त्यहाँनिर भनेको चाहिँ होइन एकअर्कासँग जिस्किने यताउति त्यस्तो कुराहरू चाहिँ हुन्छ। त्यही हो, त्यसको लागि चाहिँ बिहान बेलुका पसल जानै पर्ने हुन्छ, बानी नै परिसक्यो, एक हिसाबको नसा जस्तै भइसक्यो। अनि त्यही भएर अहिले पनि म पसलतिर जाँदैछु। खासै त्यस्तो कुराहरू त हुन्न के साँच्चीकै भन्दाखेरि होइन, तर फेरि हाम्रो गाउँको केटाहरूको बानी चाहिँ के कस्तो छ भने जुनसुकै टपिकमा तपाईँहरूले कुरा निकालिदिनु भए पनि त्यो टपिकमा चाहिँ उनीहरूले कुरा गर्न थालिहाल्छ। ल त्यो टपिकको कुरा चाहिँ उनीहरूले गरिहाल्छ के, त्यस्तो ट्यालेन्टेड केटाहरू छन् हाम्रो यहाँ फेरि है। चाहे राजनीतिक विषयमा होस्, चाहे साइन्टिस्ट लेभलको कुरा होस्, चाहे कलाकारिता क्षेत्रको कुरा होस्, चाहे जुनसुकै विषयको कुरा होस्, आदि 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 कुरा चाहिँ हाम्रो गाउँको केटाहरूले सबैजनाले जानेको छन् क्या। अनि त्यो कारणले गर्दाखेरि चाहिँ रमाइलो हुन्छ केटाहरूसँग यसो दिनभरिको काम होइन, अनि त्यसपछि बेलुका भइसकेपछि त्यो कामबाट भएको थकान मेटाउनका लागि चाहिँ हामी सबैजना भेट्छौँ भनौँ न। अनि बिहान चाहिँ काम सुरु गर्नुभन्दा अगाडि सबैजना आउँछन् पसलतिर होइन, चिया सिया खान्छन्, गफसफ गर्छन्। सो त्यस्तै हो। अनि यसको साथै आजको लागि मेरो भ्लग चाहिँ यहीँ नै समापन गर्न चाहन्छु। फेरि अब सम्भव रह्यो भने भोलि पनि भ्लग लिएर आउने कोसिस गर्ने नै छु। सो त्यति दिनको लागि भने चाहिँ छुट्टिन चाहन्छु। Okay, bye.